नमस्कार, म अर्जुन गेवाली। विश्व बहुध्रुवीकरणसँगै पछिल्ला टकरावहरू पनि त्यसरी नै वृद्धि भएका छन् र यति बेला ल्याटिन अमेरिकी देश भेनेजुएला, विशेष गरेर भेनेजुएला अहिले त्यो टकरावमा छ। बहुध्रुवीय विश्वको यो टकरावमा छ। जस्तो भारत पाकिस्तान युद्ध, त्यसपछि इजरायल इरान युद्ध, अमेरिका इजरायल इरान युद्ध, पछि अहिले मध्यपूर्वपछि अहिले ल्याटिन अमेरिकी देश भेनेजुएला टक्राइरहेको छ। विशेष त मैले जहिले पनि भने यस्ता विषयहरूमा चिनियाहरू भन्दा रसियनहरू विश्व बहुध्रुवीकरणसँगै उनीहरू के भन्दा अग्रमोर्चामा छन् र उनीहरूले नै यसको कमान्डिङ गरेका छन्। तथापि अन्तर्राष्ट्रिय रूपमा रुस र चीन रणनीतिक साझेदारी रूपमा छन् र पछिल्लो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको एउटा विचार आएको छ, विशेष त ल्याटिन अमेरिकी देश भेनेजुएलाको टकरावको विषयमा। अब दुगिनको यो धारणालाई हामीले रुसको आधिकारिक धारणाकै रूपमा बुझ्दा हुन्छ है। र यो धेरै लामो समयपछि जस्तो दुगिनका प्रतिक्रियाहरू आफैमा अर्थपूर्ण हुन्छन्। जस्तो भारत पाकिस्तान युद्ध हुँदा दुगिनले यो चीन र अमेरिकाको प्रक्सीवार भनेर त्यति बेलै भन्नुभएको थियो। जस्तो इजरायल इरान युद्ध र युक्रेन रुस युद्धलाई उहाँले इजरायल इरान युद्धलाई सिया मुस्लिम र यहुदी युद्ध र रुस युक्रेन युद्धलाई उहाँले अर्थोडक्स अथवा स्लाभ सभ्यता र यहुदी बीचको युद्धको रूपमा उहाँले चाहिँ व्याख्या गर्नुभएको थियो। र उहाँले अहिले ल्याटिन अमेरिकाको जो ल्याटिन अमेरिकी देश भेनेजुएलाको विषयमा उहाँले पछिल्लो प्रतिक्रिया दिनुभएको छ। किनभने विश्व राजनीतिको विषयमा दुगिनका प्रतिक्रियाहरू रुसको आधिकारिक धारणाको रूपमा नै हामीले बुझ्दा हुन्छ र ती प्रतिक्रियाहरू अर्थपूर्ण हुन्छन्। अलेक्जेन्डर दुगिनले अमेरिकामाथि हुन सक्ने नयाँ आक्रमणबारे उहाँले सचेत गराउँदै त्यसका विरुद्ध एकीकृत बहुध्रुवीय मोर्चाको निमित्त उहाँले चाहिँ आह्वान गर्नुभएको छ र यो करिब करिब रुसको ल्याटिन अमेरिकी देशहरूलाई गरेको आह्वानको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो दुगिनले ट्रम्पले लागु पदार्थ कार्टेलसँग लड्ने बहाना बनाएर एकैपटक भेनेजुएला, कोलम्बिया र मेक्सिकोमा आक्रमण गर्ने उनले चाहिँ धम्की दिइरहेका छन् र यस्तो देखिनुको पछाडिको कारण उनले आफ्नै विशेष सैन्य अभियान सुरु गरिरहेको जस्तो देखिन्छ र यदि उनले सो लक्ष्यका रूपमा क्यानाडा र ग्रिनल्यान्डलाई छान्थे भने त्यसले हाम्रो पूर्ण समर्थन पाउने थियो। त्यो एक सशक्त वैश्विकतावादी प्रवृत्ति विरुद्धको प्रहार हुने थियो। तर अहिलेको स्थितिमा ल्याटिन अमेरिकामा उनले गरेको गतिविधि शुद्ध साम्राज्यवादी गतिविधि हो र यो त्यो क्षेत्रमाथिको प्रत्यक्ष हस्तक्षेप हो। बहुध्रुवीयताको पक्षमा स्पष्ट रूपमा खुलेका देशहरूमा आक्रमण गर्नु भनेको हामी विरुद्ध र बृहत्तर मानवता विरुद्ध गरिने प्रहार हो। र यो चेतावनी के हो भन्दा भेनेजुएलामाथिको आक्रमण रुसमाथिको पनि आक्रमण हो भन्ने किसिमको सन्देश यहाँनिर दुगिनले दिनुभएको छ। र भेनेजुएलाको विषयमा सम्भवतः रुसले यो पहिलो र कडा प्रतिक्रिया दुगिन मार्फत चाहिँ दिएको छ अमेरिकी हमलाको चेतावनीपछि। त्यसले हामीले बुझ्दा यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। र दुगिन रुसको त्यो दार्शनिक हो, तपाईँहरूले कति हेर्नु भएको छ, दुगिन रुसको त्यो दार्शनिक हो जसले पुटिनलाई स्लाभ सभ्यता पुनर्जागरणका निमित्त सहमति गराउनु। त्यसमा दुगिनको तर्क के छ भने पुटिनलाई सहभागी गराउने कुरामा बहुध्रुवी विश्वसँगै जस्तो रुस युरेसिया, रुसको 70% भूमि एसियामा पर्छ र 30% भूमि युरोपमा पर्छ र 70% के भन्दा एसियामा छ। र त्यो स्लाभ सभ्यता त्यो के भन्दा एसियाली सभ्यता हो। त्यो तपाईँको के रहेछ भन्दा 9औं शताब्दीमा त्यहाँको एउटा राजाले युरोपसँग व्यापार गर्ने क्रममा युरोपमा विवाह गर्दा एउटा रानी पनि त्यहाँ भित्रिएपछि त्यहाँ अर्थोडक्स परम्परा त्यहाँबाट घुस्यो। जस्तो नेपालमा यो ऐश्वर्यालाई प्रभाव पारेर इस्कन घुस्यो नि, त्यसै घुस्यो र त्यो युरोपियन प्रभाव चाहिँ के भन्दा रुसमा घुस्यो। त्यो इतिहासलाई देखाएर, स्मरण गराएर स्लाभ सभ्यता पुनर्जागरण गर्नुपर्ने कुरामा पुटिनलाई उहाँले कन्भिन्स गराउनु भयो दुगिनले। त्यसकारण दुगिनलाई विचारकको रूपमा हामीले हेर्ने गर्छौँ। र त्यो स्लाभ सभ्यता जस्तो कन्फ्युसियस, ताओ, मत्स्येन्द्रनाथ, गोरखनाथ जस्तै त्यो एसियाली सभ्यता हो। यो बुझ्नुहोस् है, जस्तो मत्स्येन्द्रनाथ, गोरखनाथ, भैरवनाथ होइन, यहाँको हाम्रो नाथान्त परम्परासँगै जस्तो चाहिँ चिनको कन्फ्युसियस, ताओ जस्तै त्यो के भन्दा एसियाली सभ्यता हो, स्लाभ सभ्यता। जस्तो नेपालमा पनि तपाईँको के भन्दा जसरी 9औं शताब्दीमा त्यहाँको दरबारभित्र अर्थोडक्स पस्यो होइन र त्यहाँको स्लाभ सभ्यतालाई उनीहरूले चाहिँ विस्थापित गरे। नेपालमा पनि तपाईँको के भयो भन्दाखेरि जस्तो कोत पर्वपछि ब्रिटिसहरूसँग सम्बन्ध भयो राणाहरूको, र त्यो राणाहरू मार्फत यहाँ के भन्दा दक्षिणको वर्णशङ्कर सभ्यता प्रवेश गर्यो हामी कहाँको। त्यसकारण हामीले उठाउनु पर्ने के हो भन्दा जसरी रुसले स्लाभ सभ्यता उठायो, हामीले हिमावत खण्ड र वैदिक समाजवादी धाराको सभ्यता उठाउने, यो आरएसएसको पछाडि हिँडेर हिँड्ने त्यो जङ्गली स्याल जस्ताहरू, न उनीहरूलाई सभ्यताको ज्ञान छ, न उनीहरूलाई इतिहासको ज्ञान छ, न उनीहरूलाई संस्कृतिको ज्ञान छ, होइन। त्यसले हामीले सभ्यताको कुरा उठाउँदा हामीले के भन्दा बहुध्रुवीय विश्वसँगै हामीले उठाउँदा हिमवत खण्डको तपाईँको के भन्दा नेपाल पुनः एकीकरणको जगको तपाईँको नेपालको नाथान्त परम्परा र सभ्यतालाई हामीले चाहिँ के भन्दा उठाउनु जरुरी छ। र यो सभ्यता स्लाभ सभ्यता चिनको ताओ कन्फ्युसियस सभ्यतासँग पनि जोडिन सक्छ। दुगिनले प्रष्ट रूपमा भन्नुभएको छ, उहाँले त्यो आफ्नो आलेखमा के भन्नुभएको छ भने बहुध्रुवीयताको पक्षमा स्पष्ट रूपमा खुलेका देशहरूमा आक्रमण गर्नु भनेको हामी विरुद्ध बृहत्तर मानवता विरुद्ध गरिने आक्रमण हो। भनेपछि यो भेनेजुएला माथिको आक्रमण भनेको रुसमाथिको पनि आक्रमण हो। त्यसकारण रुस भनेको हार्ड स्टेट हो, चिनियाहरू जस्तो होइन, होइन। जस्तो चिनियाहरू भए यसरी प्रतिक्रिया चाहिँ उनीहरू चाहिँ के भन्दा उनीहरू भनेको मन जो आयो त्यसैसँग उ गर्छ, तर रुसले यसमा प्रष्ट चाहिँ के भन्दा प्रतिक्रिया दिएको छ। त्यसले चिनिया र रसियनहरूमा फरक चाहिँ हो। इजरायलले गाजामा, लेबनान, यमन, इरान र सिरियामा आक्रमण गर्यो, तर इस्लामिक विश्व मौन रह्यो र यसलाई हुन दियो। अब संयुक्त राज्य अमेरिकाले एकैपटक ल्याटिन अमेरिकी सभ्यताका तीन देशमा आक्रमण गर्ने तयारी गर्दैछ र यदि उनीहरूलाई आफू आफ्नैका लागि मात्र भन्ने सिद्धान्त पछ्यायो भने वा इस्लामिक विश्व जस्तै मौन रह्यो भने यसले केही समयका लागि यस क्षेत्रमा पश्चिमी वर्चस्वलाई अझ बलियो बनाउनेछ। त्यसकारण यो चेतावनी उहाँले बहुध्रुवीय विश्वसँगै उहाँले यो चेतावनी दिनुभएको छ। र ल्याटिन अमेरिकाका देशहरूले आफूमा एकताबद्ध भएर संयुक्त राज्य अमेरिकालाई अन्तिम चेतावनी दिनुपर्छ र अहिले हामी सबै प्रत्येक ब्रिक्स देशले वैश्विक बहुमत वास्तवमै के हो भन्ने कुरा देखाउनुपर्छ। यो अहिले पछिल्लो यो दुगिनको यो जो धारणा यो विशेष गरेर भेनेजुएलाको सन्दर्भमा चाहिँ आएको छ र करिब करिब यो सन्देश, त्यो पछिल्लो जो दुगिनको आएको यो सन्देश, यो भेनेजुएलामाथिको आक्रमण विशेषतः रुसमाथिको मात्रै होइन, सिङ्गो ब्रिक्स देशमाथिको आक्रमण हो भन्ने किसिमले पनि यो सन्देश रुसले प्रभावित गरेको छ। र जसरी अमेरिकाले मध्यपूर्वमा आक्रमण गर्यो, त्यो आक्रमणमा जसरी इस्लामिक ध्रुवीकरण त्यो आक्रमणमा हुन नसक्दा अमेरिकनहरू त्यहाँनिर चाहिँ उनीहरू चाहिँ खेल्ने कुरामा सक्सेस भए, त्यस्तै ल्याटिन अमेरिकी देशहरूमा विशेष गरेर बहुध्रुवीय विश्वतर्फ आकर्षित देशहरू र ब्रिक्ससँग जोडिएका देशहरू एकताबद्ध भएनन् भने ल्याटिन अमेरिकी देशलाई मध्यपूर्व बनाउन सक्छ भनेर यो सन्देश जो दुगिन मार्फत आयो, यो सन्देश जुन रसियनहरू मार्फत आयो, यो म्यासेज भनेको ल्याटिन अमेरिकी देशहरूमा ब्रिक्सका राष्ट्रहरूलाई एकीकृत गर्ने र अमेरिकी साम्राज्यवादका विरुद्ध त्यसले ध्रुवीकरण गराउने प्रतिक्रिया स्वरूप यो रुसी दार्शनिक दुगिनबाट यो धारणा आएको चाहिँ देखिन्छ। किनभने उहाँका विश्व राजनीतिका सम्बन्धमा र विश्व उथलपुथलका सन्दर्भमा दुगिनका प्रस्तुतिहरू निकै महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। किनभने रुस हार्ड स्टेट हो। जस्तो चिनियाहरूले जस्तो उनीहरूले सफ्ट पावरमा मात्र चाहिँ उनीहरू के भन्दा हार्ड पावरै उनीहरूले प्रयोग गर्छन्, त्यो रुसीहरूको पुरानो अब त्यो के भन्दा आफ्नो तपाईँको जुन के भन्दा स्वभाव अनुसार पनि हुन्छ हैन। त्यसले रुसीहरूको यो पुरानो चाहिँ के भन्दा स्वभाव हो। त्यसले जस्तो ऊ अहिले पनि के भन्दा युद्धमै छ। जस्तो युक्रेनसँगको युद्ध भनेको त युक्रेन त केही पनि होइन, त्यो त नाटो र अमेरिकासँगको युद्ध हो। र ल्याटिन अमेरिकी देशहरूमाथिको यो अमेरिकी जो धम्की छ, विशेष त भेनेजुएला सहितका, त्यहाँ अर्जेन्टिना पनि के भन्दा करिब करिब अमेरिकाको विरोधी नै छ, भेनेजुएला मात्रै होइन ल्याटिन अमेरिकी देशहरूमा अब अन्य देशहरू पनि छन् त्यहाँ जो ब्रिक्ससँग आकर्षित छन् र त्यो ब्रिक्सका राष्ट्रहरूलाई अमेरिकासँग मुकाबिला गर्नका निमित्त एकीकृत गर्ने उद्देश्य अनुरूप यो सन्देश आएको देखिन्छ। र यसलाई हामीले बुझ्दाखेरि यो विशेष त यो सन्देशलाई पुटिनकै एकजना थिङ्करको रूपमा आएको सन्देश चाहिँ हामीले मान्नुपर्ने हुन्छ। किनभने विशेष त जस्तो जो रुसले जो विगतमा सभ्यताका विषयमा, संस्कृतिका विषयमा जुन कमजोरी गर्यो अक्टोबर रेभोल्युसन पछि, विशेष त 1917 को अक्टोबर रेभोल्युसन पछि, अब अहिले त 2025 भयो, किनभने 108 वर्ष भयो। अनि त्यो अक्टोबर रेभोल्युसन मार्फत लेनिनले राज्य सत्ता स्थापना गरेको 2025लाई हेर्ने हो भने 108 वर्ष भयो। त्यो एक शताब्दी पूर्वको हैन तत्कालीन सोभियत सङ्घमा भएको अक्टोबर रेभोल्युसन, त्यसको पूर्णतः समीक्षा गरेर पुनर्जागरण, अहिले रुसमा सभ्यताको पुनर्जागरण ल्याउनेमा दुगिनकै प्रमुख भूमिका छ। दुगिनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ यस सन्दर्भमा। हैन, जति बेला तपाईँको रुसमा अक्टोबर रेभोल्युसन भएको थियो आजभन्दा 108 वर्ष पहिला 1917 र अहिलेको 2025लाई जोड्दाखेरि 108 वर्ष हुन्छ। नेपालमा अहिले जो दुगिनले सभ्यताको पुनर्जागरणको कुरा गर्नुभयो, नेपालमा त्यो समयमै योगी नारायणनाथले यहाँको नाथान्त परम्परा, हिमवत खण्डीय सभ्यता र संस्कृति र एकीकरणको जगको आधारमा त्यसको पुनर्जागरण त्यति बेलै गर्न खोज्नुभएको थियो। त्यसकारण योगी नारायणनाथमाथि चौतर्फी प्रहार हुनुको मुख्य कारण चाहिँ यहाँनिर थियो हैन। मुख्य तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ कारण चाहिँ त्यहाँनिर थियो। जस्तो इन्डियनहरूले पनि प्रहार गरे, वेस्टर्नहरूले पनि प्रहार गरे र दरबारभित्रको पनि तपाईँको के भन्दा राणाहरूको केन्द्रले चाहिँ प्रहार गरे। योगीजीमाथिको प्रहार भनेको त्यो एउटा त्यो सभ्यताको उहाँले जो पुनर्जागरण तपाईँको चाहिँ के भन्दा प्रारम्भ गर्नुभयो त्यसमाथिको प्रहार त्यो। त्यसकारण अमेरिकनहरूसँग नजिक रहेका बीपी कोइरालाले 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउनुको कारण पनि त्यो थियो। किन त्यो त पश्चिमाहरूले त बुझेका थिए नि त। पश्चिमाहरूले के बुझेका थिए भन्दा पश्चिमाहरूले त गहिरो रूपमा हेरेका, किनभने यो त सभ्यताको उठान हुने भयो। किन तपाईँको चाहिँ त्यति बेला पश्चिमाहरूले कङ्ग्रेसलाई योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउनलाई चाहिँ उनीहरूले चाहिँ जोडतोड गरे त भन्दाखेरि, किन यसले जस्तो कर्मवीर महामण्डलले के बोकेको थियो भने वैदिक समाजवाद र पृथ्वीपथ बोकेको थियो र हिमवत खण्डको सभ्यताको पुनर्जागरण, जसरी अहिले दुगिन, मैले यो इक्जाम्पल दिएको, जसरी अहिले दुगिन रुसमा पुनर्जागरण हो, तपाईँको के भन्छ स्लाभ सभ्यताको पुनर्जागरणमा उहाँ हुनुहुन्छ। त्यो किसिमको पुनर्जागरणमा योगी नारायणनाथ हुनुहुन्थ्यो। त्यसकारण योगी नारायणनाथमाथि 15 सालमा प्रतिबन्ध लगाउनु कङ्ग्रेसले मात्र होइन, पञ्चायतभित्रको पश्चिमा शक्तिले पनि उहाँमाथि प्रहार गर्यो। जस्तो अहिलेको तपाईँको चाहिँ यो जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी यी आदि आदि जो राजावादी आवरणमा छन्, यिनीहरू भनेको त्यही उदारवादको घोडाभित्र आएका छन् होइन। यिनीहरूसँग न सभ्यताको बहस छ, न यिनीहरूसँग त्यो तपाईँको चाहिँ के भन्दा नेपाल पुनः एकीकरणको यिनीहरूले चाहिँ के भन्दा नेपाल पुनः एकीकरण भनेको भूगोल मात्रै होइन, यो सभ्यता र संस्कृतिको एकीकरण हो पनि हो भन्ने कुरा नै यिनले बुझेका छन्। जस्तो रुसको झारले गरेको एकीकरण भनेको त्यो स्लाभ सभ्यताको एकीकरण पनि हो क्या। जस्तो भारत एकीकरण होइन, भारत ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत एउटा व्यापारिक उद्देश्यका निमित्त बनाइदिएको सङ्घ हो र भारत राष्ट्र होइन। आज पनि यो कुरा बुझ्न जरुरी छ क्या, भारत कुनै देश होइन कि त्यो एउटा सङ्घ हो। त्यो त के भन्दा ब्रिटिस साम्राज्यले इस्ट इन्डिया कम्पनी मार्फत एउटा व्यापारिक उद्देश्यका निमित्त बनाएको, त्यो एकीकृत त्यो कुनै सभ्यताको दृष्टिकोणबाट एकीकरण भएको राष्ट्र होइन। तर रुस स्लाभ सभ्यताको जगमा एकीकरण भएको राष्ट्र हो। जस्तो नेपाल हिमवत खण्डको सभ्यता र संस्कृतिको जगमा एकीकरण भएको राष्ट्र हो यहाँनिर। त्यसकारण नेपाल चाहिँ के भन्दा सफ्ट स्टेट होइन कि नेपाल हार्ड स्टेट हो यहाँनिर। त्यसैले जो यो पछिल्लो तपाईँको चाहिँ के भन्दा बहुध्रुवीय विश्व सँगसँगै एकातर्फ सभ्यताको टकराव र अर्कोतर्फ वैश्विक टकराव, एकातर्फ व्यापारिक युद्ध, अर्कोतर्फ सभ्यताको पुनर्जागरण सँगसँगै भएको त्यो एउटा वैचारिक युद्ध, यो करिब करिब यो सँगसँगै चाहिँ गइरहेको छ र पश्चिमाहरूले त्यो रोक्न चाहन्छन्। जस्तो नेपालमा त्यो नेपालको तपाईँको चाहिँ हिमवत खण्डको यो र हिमवत खण्डीय जो नाथान्त परम्परा छ त्यसको पुनर्जागरण जस्तो यहाँनिर के छ भन्दा भारतभित्र ब्रिटिसहरूले गठन गरिदिएको आरएसएसले रोक्न चाहन्छ र त्यहाँको मुस्लिम लिगले रोक्न चाहन्छ, किनभने आरएसएस पनि उसले गठन गरिदिएको छ, ब्रिटिसले गठन गरिदिएको छ र मुस्लिम लिग पनि ब्रिटिसले गठन गरिदिएको छ। देख्दा ती दुईटै विपरीत देखिन्छन् है, देख्दा एकदम विपरीत जस्ता देखिन्छ, तर तिनीहरूको केन्द्र एउटै छ। त्यसले यहाँनिर र जो भेनेजुएलाको सन्दर्भमा पछिल्लो रुसको धारणा आयो, अर्थात् यो पुटिनकै धारणाको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई वैश्विक रूपबाट र सामरिक, किनभने यो बहुध्रुवीय विश्वतर्फ जान, जो संसार बहुध्रुवीय विश्वतर्फ आकर्षित छ र अमेरिकाको एकल वर्चस्व जो अन्त्य हुँदैछ त्यसलाई रोक्ने हैन, त्यसको टकराव नै अहिलेको ल्याटिन अमेरिकी देशहरूको टकराव हो र करिब करिब भेनेजुएला सहितका ल्याटिन अमेरिकी देशहरूमा जुन किसिमको चाहिँ के भन्दा अमेरिका र भेनेजुएला सहितका ल्याटिन अमेरिकी देशहरूमा जुन किसिमको टकराव अहिले देखिएको छ त्यो विशेष त बहुध्रुवीय विश्वलाई रोक्ने टकराव अन्तर्गतको रुसले लिएको र त्यो करिब करिब अब यो सन्देश भनेको यो रुसमाथिको आक्रमण जस्तै हो भन्ने किसिमले रुस भेनेजुएलाको पक्षमा सशक्त रूपमा उभिएर यो म्यासेज दिएको देखिन्छ र यो रुसी प्रतिक्रिया यो सामान्य के भन्दा प्रतिक्रिया होइन हैन। अब यसै समयमा जस्तो भारतमा पुटिनको भ्रमण भएको छ, यो यहाँनिर हेर्नु, भारतमा पुटिनको यसै समयमा भ्रमण भएको छ र पुटिनले भारतमा आएर जो अमेरिकामाथि प्रहार गर्नुभयो, सम्भवतः त्यो अब नरेन्द्र मोदीले पक्कै पनि त्यो कुरा चाहिँ के भन्दा बुझ्नुभएको होला, किनभने दिल्लीमा आएर उहाँले अमेरिकामाथिको प्रहार गर्नु भनेको त्यो सामान्य सन्देश होइन, त्यो सिङ्गो त्यो सन्देश दक्षिण एसियासँग जोडिएको छ। दक्षिण एसिया, पश्चिम एसिया होइन, मध्य एसियासँग जोडिएको छ। त्यो सार्कका राष्ट्रहरूसँग जोडिएको छ, त्यो बिमस्टेकका राष्ट्रहरूसँग जोडिएको छ, बहुध्रुवीय विश्व सँगसँगै जसरी यो अहिलेको दुगिनको प्रतिक्रिया ल्याटिन अमेरिकी राष्ट्रहरूसँग जोडिएको छ। किनभने वास्तवमा पुटिनको मस्तिष्क भनेको तपाईँको दुगिनको थिङ्क ट्याङ्कहरू हो। अब हामी कहाँ त के भन्दाखेरि नेपालमा त थिङ्क ट्याङ्क चाहिँदैन, यहाँ त अब पार्टीका मान्छेहरूले यहाँ राख्ने भनेको त कस्तो हो भन्दा गुन्डाहरू राख्ने होइन। अब हामी कहाँ त कस्तो छ भने मैले भने नि, अब यहाँको यो मलाई थाहा छ, टियुका आफूलाई एकदम जान्ने भन्ने प्रोफेसरहरू प्रदीप गेवालीको झोला बोकेर हिँड्छ होइन। यहाँ त के भन्दा चाहिँ तपाईँको त्यो किसिमको तपाईँको चाहिँ ऊ हुनै परेन होइन। अब शान्ता चौधरीले भाषण गर्छन् अनि तल बसेर सुनेको हुन्छ। हामी कहाँको त गगन थापाले भाषण गरेका हुन्छन्, तल बसेर चाहिँ तपाईँको चाहिँ अब सुनिरहेको हुन्छ। महेश बस्नेतले भाषण गरेका हुन्छ। यहाँको तपाईँको शैक्षिक स्तर, हामी कहाँको अहिलेको तपाईँको चाहिँ यहाँको बुद्धिजीवी भन्नेहरूको स्तर, यसले मापन गर्न सकिन्छ। त्यसले अब जस्तो रुस, चीन, अमेरिका, बेलायत, जापान होइन, त्यस्ता राष्ट्रहरूमा यस किसिमका थिङ्करहरूले दिने विचार त्यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जस्तो योगी नारायणनाथले यही भूमिका निभाउनु खोज्नु भएको थियो आजभन्दा 110 वर्ष पहिला। अब राजा महेन्द्रले त अलिकति बुझ्नुभयो उहाँको महत्त्व, अब अरूले त उहाँको चाहिँ त्यो महत्त्व त बुझिदिएन होइन। उहाँले यहाँको के भन्दा हिमावत खण्डीय सभ्यताको तपाईँको चाहिँ पुनर्जागरणका निमित्त उहाँले चाहिँ प्रयत्न गर्नुभएको थियो। यहाँको एकीकरणको जगको सभ्यताको पुनर्जागरणको निमित्त प्रयत्न गर्नुभएको थियो होइन। त्यसैले त्यो तपाईँको त्यो नाराले हुँदैन कि एजेन्डामा तपाईँको चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। त्यसले संसार दुईटा कोणबाट तपाईँको छ, एउटा सभ्यताको ध्रुवीकरणतर्फ पनि अब संसार उठेको छ होइन। अब सभ्यताको ध्रुवीकरणको बहस पनि संसारमा प्रारम्भ भएको छ होइन। जस्तो एउटा इस्लामिक संसार विश्व एउटा छ, क्रिस्चियन एउटा छ होइन। अब रुसले तपाईँको के भयो भन्दा रुस ऊ क्रिस्चियन सभ्यतातर्फ होइन, यहाँनिर बुझिराख्नुहोस् है। त्यसले इन्डियनहरूले तपाईँको के भन्दा सभ्यताको कहिले पनि नेतृत्व गर्न सक्दैन कि, किनभने इन्डियनसँग त्यो छँदैछैन। इन्डियनको तपाईँको के भन्दा क्रिप्टो हो होइन, जस्तो इन्डियनहरू भनेको क्रिप्टो, त्यो वर्णशङ्कर छ। अब रुस यहाँनिर कहाँनिर उभियो भन्दा स्लाभ सभ्यतामा उभिनु भनेको ऊ एसियासँग उभियो सभ्यताको रूपमा होइन, ऊ अर्थोडक्स मार्फत युरोपसँग उभिएन। यसमा चाहिँ के भन्दा दोगिनले पुटिनलाई कन्भिन्स गराउनु भयो होइन। तपाईँको स्लाभ सभ्यतातर्फ रुस फर्कनु भनेको त्यो सभ्यतागत रूपमा एसियासँग जोडिएन, किनभने फेरि 70% तपाईँको जुन के भन्दा रुसी भूमिदेखि लिएर सबै प्रभाव त्यो के भन्दा एसियासँग छ र स्लाभ सभ्यता एसियासँग जोडिन्छ। जस्तो कन्फ्युसियस र ताओ तपाईँको चाहिँ चिनले उठायो होइन, त्यो पनि एसियामै रह्यो। जस्तो नेपालको हिमवत खण्डीय संस्कृतिको कुरा रह्यो होइन, नाथान्त परम्परा जस्तो चाहिँ के भन्दा नेपालले होइन, नेपालमा पनि के भन्दा यो उठिरहेको छ, यो पनि के भन्दा तपाईँको एसियामै भएको एसियाकै सभ्यताको कुरो रह्यो। अब भारतको के छ भन्दा भारतको सभ्यताको कुरा त भारतले गर्छ, तर त्यो के छ भन्दा उदारवादको घोडाभित्र छ त्यो होइन। जस्तो भारतको समस्या चाहिँ त्यहाँनिर हो। जस्तो त्यो उदारवाद र तपाईँको के भन्दाखेरि यहाँको वैदिक सनातन हिन्दू सभ्यता सँगसँगै जानै सक्दैन, यो एकदम क्लियर हुन्छ। उदारवाद र तपाईँको यहाँको वैदिक सनातन हिन्दू सभ्यता सँगसँगै जान सक्दैन, त्यो विपरीत हो होइन। त्यो उदारवादसँग तपाईँको क्रिस्चियनिटी छ क्या।
उदारवादसँग हिन्दुत्व कहीँ पनि। त अब यहाँको तबका भनेको के छ भने त्यो हिन्दू नारा कहाँनिर उसले चाहिँ तपाईँको चाहिँ के भन्दा जोड्न खोजेको छ भन्दा त्यो उदारवादसँग जोड्न खोजेको छ। त्यहीँनिर तपाईँको चाहिँ बेमेल छ यहाँ, त्यहीँनिर बेमेल छ। र जस्तो आरएसएसको ठ्याक्कै त्यही हो, जस्तो आरएसएसको पनि ठ्याक्कै त्यही हो, मुस्लिम लिगको पनि ठ्याक्कै त्यही हो। त्यस्तै हामीले उठाउनु पर्ने के हो भन्दाखेरि हिमवत खण्डको सभ्यता र यहाँको एकीकरणको लिगेसीको नाथान्त परम्परा हो हामीले उठाउनु पर्ने। र यहाँको एकीकरण जसरी रुसले स्लाभ सभ्यता तपाईँको चाहिँ के भन्दा 9औं शताब्दीभन्दा पहिलाको होइन, त्यो के रहेछ भने 9औं शताब्दीभन्दा पहिलाको रहेछ स्लाभ सभ्यता। व्यापारको क्रममा त्यति बेला युरोपसँग जोडियो, त्यो सँगसँगै के भन्दा त्यहाँ युरोपको प्रभाव पर्यो र अर्थोडक्स छिर्यो रुसमा। जस्तो नेपालमा के भयो भन्दा राणा कालपछि होइन, त्योभन्दा पहिला जस्तो नेपाल एकीकरणको प्रारम्भमा नाथान्त तपाईँको के भन्दा गुरुहरूको प्रभाव थियो र त्यो हिमवत खण्डीय सभ्यता र संस्कृतिको एकीकरणमा जब तपाईँको कोत पर्व भयो ब्रिटिसहरूको आडमा, जङ्गबहादुरले शासन सत्ता हत्याए, त्यसपछि ठ्याक्कै के भन्दा दक्षिणको क्रिप्टो प्रवेश गर्यो नेपालमा। अब त्यसलाई पछिल्लो पुनर्जागरण योगी नारायणनाथले गर्नुभएको थियो। मैले अघि नै भने राजा महेन्द्र छँदासम्म अलिकति उहाँलाई चाहिँ सेफ भयो। त्यसपछि ठ्याक्कै के भयो भन्दा दरबार राणाका छोरीहरूले कब्जा गरे, सेना पनि राणाका छोराहरूले कब्जा गरे। भनेपछि फेरि उनीहरू फेरि त्यो कहाँ गयो भन्दा सभ्यताको दृष्टिकोणले शासन सत्ता त परिवर्तन भयो। त्यो श्री 3 गएर तपाईँको चाहिँ के भन्दा शासन सत्ताका स्वरूपहरू त परिवर्तन भए, तर जो सभ्यताको पुनर्जागरण जसरी अहिले रुसमा अलेक्जेन्डर दुगिनले त्यो सभ्यताको पुनर्जागरण चाहिँ सुरु गर्नुभएको थियो, स्लाभ सभ्यताको पुनर्जागरण सुरु गर्नुभयो पुटिनलाई कन्भिन्स गरेर, जस्तो यो कुराको कन्भिन्स राजा महेन्द्रलाई योगी नारायणनाथले गर्नुभएको थियो। तर जब राजा वीरेन्द्र आइसकेपछि फेरि सर्लक्कै त्यो तब्काले चाहिँ घेर्यो र त्यो जो सभ्यताको पुनर्जागरण थियो त्यो पुनर्जागरणमा त्यहाँनिरबाट ब्रेक लाग्यो, 28 सालबाट ब्रेक लाग्यो। त्यसैले त्यो पञ्चायतमा हिन्दू अधिराज्य भए पनि त्यो पञ्चायत वीरेन्द्र पछिको पञ्चायतको यसलाई दीपक गेवालीजीले 3 चरणमा भन्नुभएको छ। एउटा महेन्द्रको पञ्चायत त्यो 17 देखि 28 सम्म त्यो ठिक थियो भन्ने छ उहाँको। उहाँले 28 देखि 36 सम्मको वीरेन्द्रको पञ्चायत र 36 पछिको ऐश्वर्य पञ्चायत, यो 3 किसिमको पञ्चायत उहाँले 10-10 वर्षको त्यो किसिमले चाहिँ के भन्दा दीपक गेवालीले चाहिँ यसलाई चाहिँ त्यो किसिमले व्याख्या गर्नुभएको छ। त्यो व्याख्या मलाई तपाईँको ठिकै ठिकै लाग्छ। त्यो 10 वर्षको पञ्चायतभित्र सभ्यताको कुरा उठेको थियो होइन। आज तपाईँको रसियनहरूले जुन जसरी सभ्यताको कुरा उठाएका छन्, आज चिनियाहरूले जसरी सभ्यताको कुरा उठाएका छन् आफ्नो जगको, त्यो कुरा योगीजीले उठाउनु भएको थियो। अब महेन्द्रको तपाईँको चाहिँ के भन्दा अवसानपछि त्यसमा के भन्दा ब्रेक लाग्यो र पञ्चायत के भन्दा उदारवादीहरूले चाहिँ कब्जा गरे। अहिलेको जो राप्रपा या यो पञ्चमण्डलीहरू छन् नि, यो स्याल होइयाहरू होइन, यो तपाईँको चाहिँ के भन्दा नारामा हल्ला गर्दै हिँड्ने, न यिनीसँग इतिहासको जगको ज्ञान छ होइन, न सभ्यताको पुनर्जागरण संसारमा कसरी भएको छ भन्ने कुराको ज्ञान छ। अनि राजा भनेको छ, अनि हिन्दू राष्ट्र भनेको छ, अनि त्यो एउटा नारा भट्ट्याएको छ, तपाईँको चाहिँ हिँडेको छ। यो के भन्दा स्यालहरू जसरी चिच्याउँछ नि, अहिलेको यो राजावादी तब्का भनेको यो सभ्यताको पृथ्वी पथ र यो तपाईँको त नेपाल पुनर्एकीकरणको त्यो सभ्यताको जगबाट यिनीहरू होइन, यिनीहरू उदारवादको तपाईँको चाहिँ घोडाबाट क्रियाशील हुन खोजेका छन् होइन। त्यसकारण यो के हो भन्दा एउटा स्याल होइया हो होइन। त्यसले तपाईँको त्यो रुसले पुनर्जागरण गर्दै गरेको स्लाभ सभ्यता ताओ र कन्फ्युसियससँग पनि जोडिन्छ र त्यो नेपालको नाथान्त परम्परासँग पनि जोडिन सक्छ होइन, यहाँनिर छ। तर इन्डियनहरूको धेरै गाह्रो छ, किन भन्दा त्यो ब्रिटिस मोडालिटी बनेको हुनाले त्यो इन्डियनहरूको धेरै गाह्रो छ होइन। त्यसकारण दुगिनका विचारहरूलाई हेर्दा त्यो सभ्यताको पुनर्जागरणको कोणबाट पनि हेर्नुपर्ने हुन्छ, उहाँको राजनीतिक कोणबाट मात्रै होइन होइन, राजनीतिक विश्व राजनीतिको कोणबाट एउटा पार्ट छ, वैश्विक कोणबाट अर्को पार्ट छ र सभ्यताको कोणबाट अर्को पार्ट छ होइन। यो यस किसिमबाट के भन्छ दुगिनका विचारहरूलाई बुझ्नुपर्ने हुन्छ। र यति बेला जो ल्याटिन अमेरिकाको विषयमा अर्थात् भेनेजुएलाको विषयमा उहाँले यो पछिल्लो प्रतिक्रिया दिनुभयो, यो प्रतिक्रिया जसरी भारत पाकिस्तान युद्ध पूर्वको प्रतिक्रिया उहाँले दिनुभएको थियो त्यही किसिमको प्रतिक्रिया हो। जस्तो भारत पाकिस्तान युद्ध पूर्व उहाँले प्रतिक्रिया दिँदा अमेरिका र चीनको प्रक्सीवारको रूपमा दिनुभयो। यो वास्तविक युद्ध यो भारत र पाकिस्तानको होइन, यो चीन र अमेरिकाको प्रक्सीवार हो र यो युद्धमा अमेरिकाले भारतलाई धकेल्यो भन्ने किसिमले उहाँले दिनुभयो। यो युद्ध हुनु हुँदैन थियो र यो युद्ध अमेरिका उक्साटमा भएको छ भनेर उहाँले नै प्रतिक्रिया दिनुभएको थियो। र तपाईँहरूले पुरानो उसमा चाहिँ हेर्न सक्नुहुन्छ। सम्भवतः उहाँले जे प्रतिक्रिया दिनुभएको थियो परिणाम पनि त्यस्तै आयो र त्यो देखियो पनि। जसरी किन भन्दा पाकिस्तानको पछाडि त्यो युद्धमा जो चीन एउटा सशक्त रूपमा उभियो होइन, त्यसले त्यो देखायो पनि। त्यसकारण जस्तो उहाँले मध्यपूर्वको युद्धलाई उहाँले सिया र यहुदी बीचको युद्धको रूपमा गर्नुभयो, त्यो देखियो पनि। किनभने मध्यपूर्वका इस्लामिक राष्ट्रहरूमा जो सुन्नी राष्ट्रहरू छन् उनीहरू अब उनीहरूकोमा त के छ भन्दा अमेरिका सैन्य बेस क्याम्प नै छ, जस्तो कतार, साउदी अरब, यमन होइन, यस खालका देशहरूमा जो सुन्नी राष्ट्रहरू हुन् ती देशहरूमा के छ भन्दा जस्तो करिब करिब मध्यपूर्वमा 12वटा इस्लामिक राष्ट्रहरू छन् र त्यसमा अमेरिकासँग लडेको सियाहरू, जस्तो अहिलेको इरान सिया हो, अनि जस्तो बसर अल असद पनि के भन्दा सिया मुस्लिम नै हो, जस्तो सिरियाको अहिले त उहाँ अब विस्थापित भएर रुसमै हुनुहुन्छ, सम्भवतः कुनै दिन होइन, अब किन भन्दा त्यसको पछाडि रुस छ भन्ने कुरा त प्रश्न छ। र बहुध्रुवीय विश्वतर्फ जाने बित्तिकै सम्भवतः मध्यपूर्वको के भन्दा चाहिँ राजनीति भनेको पनि कायापलट हुन्छ होइन। त्यसले यहाँ तपाईँको झन् के छ भन्दा अब यहाँ हामीकोमा सभ्यताको बहस तपाईँको इन्डियनले प्रारम्भ गरेको छ, त के भन्दा आरएसएस नै ब्रिटिसले गठन गरिदिएको छ र उसको एन्टी इस्लामिक मोडालिटीबाट मात्र उसले हेर्ने गर्छ र एन्टी चाइनिज मोडालिटीबाट मात्र हेर्ने गर्छ। त्यसले यहाँको सभ्यताको बहस चाहिँ उठ्दैन यहाँनिरसँग, र त्यो क्रिप्टो मोडालिटी छ होइन। तर त्योभन्दा अलग रूपमा रुसले स्लाभ सभ्यताको विषय उठायो, सम्भवतः त्यसको प्रभाव रुसी गणराज्यहरूमा पनि पर्न सक्छ, पूर्व सोभियत सङ्घका गणराज्यहरूमा पर्न सक्छ र सिङ्गो विश्वमा त्यसको प्रभाव पर्न सक्छ। र त्यसमा उहाँले पुटिनलाई चाहिँ कन्भिन्स गराउनु, जस्तो नेपालको नाथान्त परम्पराको विषयमा योगी नारायणनाथले राजा महेन्द्रलाई कन्भिन्स गराउनु भएको थियो। त त्यत्तिकै तपाईँको जुन बीपी कोइराला कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन आएको होइन। ल तपाईँको चुनाव त सबै पार्टी लडेको थियो 15 सालमा, कङ्ग्रेस थियो, जस्तो गोर्खा दल थियो, अरू अरू थियो, तर त्यो पार्टीमाथि यो तपाईँको जुन प्रतिबन्ध लगाउनुको कारण के भन्दा मूल एजेन्डा त्यसले बोकेको थियो क्या, सभ्यताको एजेन्डा। त्यो जग बस्यो भने त भोलि फैलिन्छ होइन। त्यो जग यदि तपाईँको इस्टाब्लिस भयो भने त भोलि त त्यसले त के भन्दा बृहत रूप लिन्छ होइन। र राजा महेन्द्रको 17 सालपछि त्यो सभ्यताको उठान चाहिँ उहाँले चाहिँ गर्नुभयो, त्यसलाई चाहिँ के भन्दा लैजानुभयो। ठ्याक्कै वीरेन्द्र आउने बित्तिकै पहिलो उनीहरूले त्यहीँनिर पक्रे। वीरेन्द्र राजा हुने बित्तिकै पहिलो उनीहरूले के भन्दा नयाँ शिक्षा मोहम्मद मोहसिन अबदेखि लिएर, त्यसैले योगीजीले त्यसलाई इसाई मुसाई र कसाई होइन, यो यिनीहरूले ल्याएको यो शिक्षा पद्धति हो र यसले देशलाई के भन्दा ध्वस्त गर्छ र यो नेपालको नेपाल एकीकरणको जग यहाँको सभ्यताको विरुद्धमा छ भन्नुको कारण त्यो हो। त्यसकारण हाम्रो लडाइँ यहाँनिर हो क्या होइन। अब यो तपाईँको झन् यो एक थरी मण्डलीहरू हिँडेका छन् होइन, एक थरी यो आरएसएसका अनुचरहरू त स्याल जस्तो चिच्याएर हिँडेका छन्, न सभ्यताको विषयमा राम्रो अध्ययन गरेका छन् होइन। संसारमा सभ्यताको पुनर्जागरण अहिले कसरी उठेको छ न त्यो विषयमा यिनलाई चाहिँ कुनै चाहिँ ज्ञान छ होइन। होइन, यो जस्तो तपाईँको जङ्गलमा हुन्छ नि एउटा स्याल करायो भने सबै स्यालहरू फ्याउ फ्याउ गरेर कराए जस्तो होइन, कुनै सामान्य नभएका यो आवाराहरू। त्यसैले मैले यिनीहरूलाई पहेँलो वस्त्र भिरेका यो के भन्छ जिउँदा लासहरू होइन, मैले त्यो भन्ने गरेको छु, यिनीहरूलाई पहेँलो वस्त्रधारी जिउँदा लासहरू। यो लामो लडाइँ छ नेपालको। त्यसले यो जो बहुध्रुवीय विश्वतर्फ अहिले गएको छ संसार, त्यो वैश्विक रूपमा मात्रै होइन, होइन, त्यो तपाईँको के भन्दा युद्धको रूपमा मात्र होइन, त्यो सभ्यताको दृष्टिकोणबाट पनि संसार बहुध्रुवतर्फ जाँदैछ। त्यसले दुगिनका विचारहरूलाई बुझ्दा यसरी बुझ्नुपर्छ। र हामीले फेरि तपाईँको उनीहरूको कोणबाट, हामीले हाम्रो कोणबाट हेर्नु, जस्तो दुगिनले आफ्नो कोणबाट हेर्नुभयो नि, उहाँले रुसको कोणबाट हेर्नु, सलाफ सभ्यता खोज्यो। चिनले आफ्नो कोणबाट हेर्यो होइन, उसले चाहिँ के भन्दाखेरि आफ्नो कोणबाट हेर्दा उसले चाहिँ कन्फ्युसियस र ताओ खोज्यो। हामीले आफ्नो कोणबाट हेर्ने हो, इन्डियनको कोणबाट होइन कि यहाँनिर हो, हामीले हेर्ने आफ्नो कोणबाट हो। जस्तो चिनियाहरूले बौद्ध किन भनेन, कन्फ्युसियस ताओ किन भयो होइन? बौद्ध धर्म त यहाँबाट गएको हो नि त। पद्मसम्भव तपाईँको तिब्बतमा गइसकेपछि गुरु गोरखनाथको दीक्षा पाएर त्यसपछि उतातर्फ बौद्ध धर्म विस्तार भयो। त बौद्ध धर्मको जग त यहाँ हो नि त। उनीहरूको आफ्नो के हो? उनीहरूको आफ्नो त यहाँको मत्स्यनाथ परम्परासँग जोडिएको ताओ र कन्फ्युसियस हो। त्यस कारण उनीहरूले त्यसलाई बोके। त्यस कारण हामीले हाम्रो कुरा बोक्ने हो क्या। अब यहाँ तपाईँको झन् आरएसएसका अनुचरहरू आएर झन् तपाईँको झन् के भन्दा त्यो तिनले बोकाइदिएको एजेन्डा स्यालले जस्तो चाहिँ स्याल होइया गरेर तपाईँको झन् बोकेर तपाईँको चाहिँ हामी चाहिँ के भन्दा पार लाग्छौँ होइन, यहीँनिर हो। त्यसले जस्तो सम्भवतः यी विषयहरू होइन, यी विषयहरू आगामी दिनमा अझ तीव्र रूपमा उठ्नेछन् होइन, अझ तीव्र रूपमा उठ्नेछन्। र यो बहस स्वाभाविक रूपमा हामीले निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई चाहिँ सक्दैनौँ होइन। जहिले पनि मैले भन्ने गरेको छु, निदाएकोलाई हामीले चाहिँ उठाउने हो। यो बहसलाई अझ तीव्रतर रूपमा हामीले चाहिँ के भन्दा अगाडि चाहिँ लैजानुपर्छ। र जो ल्याटिन अमेरिकी देशको विषयमा दुगिनले जुन विचारहरू यो पछिल्लो दिनुभयो, सम्भवतः यसले अब यो रुसमाथिको आक्रमण हो भन्ने शब्दावलीले सम्भवतः एउटा फरक किसिमको ध्रुवीकरण र टकराव एसियामा मात्रै होइन, ल्याटिन अमेरिकी देशमा पनि के भन्दा प्रारम्भ भयो होइन। दक्षिण के भन्दा एसियाली देशहरूमा मात्र रहेन यो, अथवा पश्चिम एसियामा मात्र रहेन, मध्यपूर्वमा मात्र रहेन होइन, अब यो ल्याटिन अमेरिकी देशहरूमा पनि प्रवेश गर्यो र यसको प्रभाव विश्वव्यापी रूपमा नै पर्ने देखिन्छ। किनभने यसको म्यासेज कस्तो जान्छ भन्ने कुरा हो। त्यो म्यासेज चाहिँ के भन्दा विश्वव्यापी रूपमा नै पर्ने देखिन्छ। त्यसले हामीले अहिलेको अवस्थामा बहुध्रुवीय विश्व व्यवस्थाको पक्षमा उभिँदै हामीले हाम्रो सभ्यताको कुरा उठाउनुपर्छ होइन। त्यो हामीले हिमवत खण्डको सभ्यताको कुरा उठाउनुपर्छ र हामीले नेपाल एकीकरणको लिगेसीको पृथ्वीपथ सहितको वैदिक समाजवादी धाराको कुरा हामीले चाहिँ उठाउनुपर्छ। त्यो हामी बहुध्रुवीय विश्वसँग जोडेरै उठाउनुपर्छ र हाम्रो राष्ट्रिय हितको कोणबाट हामीले उठाउनुपर्छ। त्यो हामी कसैप्रति तपाईँको चाहिँ भएर होइन। त्यसले दुगिनलाई बुझ्दा यो रूपमा बुझ्नुपर्छ। र जसरी अहिलेको रुसको एउटा विचारधारात्मक तपाईँको जुन दुगिन त्यो पुटिनसम्मलाई उहाँले कन्भिन्स गरेर ल्याउनु भयो, सम्भवतः सी जिनपिङहरूलाई पनि सभ्यताको विषयमा कन्भिन्स गर्ने उहाँ नै हो। अनि इस्लामिक राष्ट्रहरूमा पनि तपाईँको चाहिँ उहाँले यो कन्भिन्स गर्ने प्रयत्न चाहिँ के भन्दा बहुध्रुवीय विश्व अन्तर्गत चाहिँ गरिराख्नु भएको छ। र उहाँ केही समय पहिला भारतमा आउनुभयो, उहाँले भारतलाई पनि यो विषयमा कन्भिन्स के भन्दा गर्ने कोसिस चाहिँ उहाँले चाहिँ के भन्दा इन्डियामा पनि गर्नुभयो। दुगिन चाहिँ भारतमा पनि आउनुभएको थियो होइन। त्यसले दुगिनका विचारहरूलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। त्यसले यो पछिल्लो ल्याटिन अमेरिकी देशप्रतिको प्रतिक्रिया निकै महत्त्वपूर्ण छ होइन। किन भन्दा त्यो रुसमाथिको आक्रमण हो भन्ने शब्दावली नै निकै महत्त्वपूर्ण छ। त्यसले संसार अब अमेरिकी वर्चस्वको अन्त्यतर्फ जाँदैछ भन्ने कुरा यसले पनि देखिन्छ। धन्यवाद।